केटाले चिनी, केटाले चिनी, थोरै नतल्लो पारी केही।
चर्चित गायिका अस्मिता डल्लाकोटीको अबको कार्यक्रम भने रोल्पा र रुपन्देहीमा हुँदै रुपन्देहीको चरम गर्मीलाई दिनभरि महसुस गर्दै रातिको करिब 11 बजे कार्यक्रम हुने। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयकी चर्चित गायिका अस्मिता डल्लाकोटी विभिन्न सांस्कृतिक कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। यति बेला भने रोल्पा र रुपन्देहीमा हुन गइरहेको कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन दिन पाउँदा निकै खुसी व्यक्त गरेकी छिन्। आयोजकप्रति पनि आभारी छु भन्दै यसरी सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। रुपन्देही र रोल्पामा तराईको गर्मीबाट एकैछिनलाई भए पनि आनन्द महसुस गराउने ठाउँ रोल्पाको होलरीमा भइरहेको महोत्सवमा आफ्नो साङ्गीतिक प्रस्तुति राख्ने अवसर दिनुहुने सम्पूर्ण आयोजक टिमप्रति आभारी छु भन्दै यसरी आभार प्रकट गरेकी छिन्। विशेष धन्यवाद त लक्ष्मी भण्डारी दिदीलाई, साथै रुपन्देहीको चरम गर्मीलाई दिनभरि महसुस गर्दै रातिको करिब 11 बजे आफ्नो प्रस्तुति राख्ने अवसर मिल्यो। मध्यरातसम्म पनि लोकदोहोरीलाई माया गर्नुहुने शुभचिन्तकले उल्लेख्य उपस्थितिले साँच्चीकै आनन्द महसुस भयो। कार्यक्रम भव्य र सभ्य महोत्सव आयोजना गरेर निमन्त्रणा गर्नुहुने आयोजक परिवारप्रति पनि आभारी छु भन्दै यसरी आभार व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तपाईँ पनि अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।